नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
वरिष्ठ साहित्यकार राजनारायण प्रधानको आज दार्जिलिङमा निधन। उहाँको निधनमा सम्पूर्ण नेपाली जगतमा शोकको लहर। अनि विभागीय अधिकारीहरूको लापरवाहीको कारण कालेबुङका सरकारी जमिनमाथि अधिग्रहण भइरहेको माकपा नेता तारा सुन्दासको आरोप।
नेपाली साहित्यका वरिष्ठ साहित्यकार राजनारायण प्रधानको आज दार्जिलिङमा निधन भएको छ।
नेपाली साहित्य जगतका एक स्तम्भ राजनारायण प्रधानको आज अपराह्न आकस्मिक निधन भएको छ। विगत केही दिनहरू उहाँ कालेबुङमा थिए भने तिहार पश्चात उहाँ दार्जिलिङ जानुभएको थियो। नेपाली साहित्य जगतमा उहाँको महत्वपूर्ण स्थान रहेको छ। भारतीय नेपाली साहित्य भण्डारमा उहाँले विविध लेख रचनाहरू भरिदिएका छन् भने एकाधिक समालोचना साथै निबन्ध साहित्यमा उहाँको बढी योगदान रहेको पाइन्छ, जसमा उहाँका महत्वपूर्ण कृतिहरूमा केही कृति केही स्मृति, एउटा आइतबार यसरी बित्यो, 15 प्रसिद्ध पुरुष साथै नेपाली दैनिकी हिमालय दर्पणमा स्तम्भकै रूपमा प्रकाशित काली केटी लगायत एकाधिक अंग्रेजी नाटकहरूको अनुवाद, अंग्रेजी नेपाली शब्दकोश, व्याकरण साथसाथै एकाधिक पाठ्यपुस्तकहरूको सम्पादन पनि उहाँले गर्नुभएको छ। यसरी नेपाली साहित्य भण्डारमा यतिका कोसेलीहरू चढाउनुहुने राजनारायण प्रधान सरले आज यस भौतिक जगत परित्याग गर्नुभएको छ भने यस दुखद घडीमा सम्पूर्ण नेपाली जगत शोकित बनेको छ।
कालेबुङ गर्ल्स स्कुलले पालन गरिरहेको वर्षव्यापी 125औं वर्षगाँठ समारोहको भोलि 20 नोभेम्बरको दिन समापन गरिने भएको छ।
कालेबुङ गर्ल्स स्कुलले पालन गरिरहेको वर्षव्यापी 125औं वर्षगाँठ समारोहको भोलि समापन गरिने भएको छ। यसै क्रममा स्कुलले वर्षभरि नै विविध कार्यक्रमहरू गर्दै आइसकेको छ भने आज स्कुलमा धन्यवाद प्रेयर कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा विशेष गरेर स्कुलकी प्रधान अध्यापिका एसएस प्रधान लगायत अन्य शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो।
सर्वप्रथम म त्यो जीवित परमेश्वरलाई धन्यवाद चढाउँछु, किनकि जुन परमेश्वर चाहिँ हामीहरूको यो वर्षभरि मात्र होइन, तर हामीहरूलाई आफ्नो योजनामा महान तुल्याउनु हुने परमेश्वरले हामीहरूको हरेक कुरामा हामीहरूको निम्ति प्रोभाइडर यहोवा यिरे, हामीहरूको लागि हिलर यहोवा रफा, हामीहरूको लागि यहोवा शलोम भइदिनु भएको निम्ति अनि परमेश्वरलाई धन्यवाद, किनकि उहाँको योजनामा परिवार सँगसँगै यो प्रकारको 125 वर्षको सुरुदेखिको अन्तसम्मको हरेकवटा इभेन्ट्समा उहाँको प्रेम, उहाँको अनुग्रह र उहाँको विश्वासयोग्यता हामीमा कायम गर्नुभयो। परमेश्वरलाई हामी सर्व परिवार अनि मेरो आन्तरिक हृदयबाट धन्यवाद टक्र्याउँछौँ।
पहाडका सम्पूर्ण नेपाली अनुसूचित जनजातिहरू अब एउटै मञ्चमा आएर विकास बोर्डको माग गर्ने भएको छ। पहाडका सम्पूर्ण नेपाली अनुसूचित जातिहरू अब एउटै मञ्चमा आएर विकास बोर्डको माग गर्ने भएको छ। विशेष आज अप्पर गुम्बा हट्टा स्थित विकास प्राथमिक पाठशालामा बसेको सभापछि संगठनका युवा अध्यक्ष गंगासागर पञ्चकोटीले उक्त कुराको आशय पोखेका हुन्। अनुसूचित जनजाति युवा संगठनले गत केही दिन अघिदेखि जातिको उत्थान र विकासको निम्ति बोर्ड गठनको माग गरिरहेको छ भने आज यसै विषयलाई लिएर उक्त सभाको आयोजन गरिएको हो। आज सम्पन्न उक्त सभामा अनुसूचित जनजातिका युवा अध्यक्ष गंगासागर पञ्चकोटी, उपाध्यक्ष राजु विश्वकर्मा, सचिव पवन सुन्दास आदिको विशेष उपस्थिति रहेको थियो। मनिका गजमेरको सभापतित्वमा सम्पन्न उक्त सभालाई सुमन सुन्दासले सञ्चालन गरेका थिए। सभापछि युवा अध्यक्ष गंगासागर पञ्चकोटीले सम्पूर्ण अनुसूचित जातिलाई एउटै मञ्चमा आइदिने अनुरोध गर्दै अब सबै मिलेर विकास बोर्डको माग गर्नुपर्ने बताएका छन्।
त्यसले गर्दा हामीले पनि एउटा विकास बोर्ड हुन आवश्यकता छ भन्ने हामीले पहल गर्दै आइरहेको छौँ र हामी अलग अलग प्रकारले होइन, हामी जोइन्ट भेन्चरमा जस्तै युथ गठन, युथले चाहिँ सबै जातिलाई एकीकृत बनाएर एउटा मञ्चमा ल्याएर हामी विकास बोर्ड माग्ने पक्षमा छौँ र मागिरहेको पनि छौँ। र यो हाम्रो कुनै राजनैतिक पार्टी होइन, कुनै राजनैतिक पार्टीलाई हस्तक्षेप गर्ने पार्टी के अरे संस्था पनि होइन, कुनै राजनीतिक पार्टीलाई नराम्रो भन्ने, राम्रो भन्ने, कसैको सपोर्टमा कसैको विरोधमा पनि होइन। हाम्रो जातिलाई एउटा एक सूत्रमा बाँड्नुको निम्ति हामीले आफ्नो प्रयास गरेको मात्रै हो। र सरकार कतिको यस विषयमा गम्भीर छ भन्ने कुरा त उहाँहरूले पनि बुझ्नुहुन्छ सायद, है, हामीले पनि धेरै थोर बुझिसकेका छौँ। त्यसोले गर्दाखेरि माग्नु अर्को कुरा हो र पाउनु अर्को कुरा हो। त्यसले गर्दा कुन कुरा पाउँदा सम्भव छ, कुन कुरा सम्भव छ त्यो कुरा माग्नु पऱ्यो नि भाइ।
चिया बगानका बासिन्दाहरूलाई सरकारले चाँडो भन्दा चाँडो पर्जापट्टा दिनुपर्ने आज टिस्टा भेली चिया बगानका युवाहरूले माग गरेका छन्। पर्जापट्टाको मुद्दा लिएर टिस्टा भेली चिया बगानका युवाहरू अघि आएका छन्। दार्जीलिङ जिल्लामा चिया बगानका मजदुरहरूले दीर्घ दिनदेखि पर्जापट्टाको समस्या भोग्दै आइरहेको भए तापनि हालसम्म कुनै पनि राजनीतिक संघ संस्थाहरूले यस मुद्दाप्रति गम्भीरतापूर्वक काम नगरेको गुनासो गर्दै चिया बगानका युवाहरूले सरकारले चाँडो भन्दा चाँडो आफूहरूलाई पर्जापट्टा दिनुपर्ने माग गरेका छन्। यसै विषयलाई लिएर विगत 17 नोभेम्बरको दिन टिस्टा फेली चिया बगानका युवाहरूले एउटा बैठकको आयोजन गरी दार्जीलिङ जिल्ला चिया बगान मजदुर वर्ग पर्जापट्टा माग समिति पनि गठन गरेको छ। टिस्टा फेली निवासी सुबित कार्की उक्त समितिको संयोजक रहेका छन्। समितिको प्रयासमा आज पनि स्थानीय श्यामादेवी भवनमा एउटा बैठकको आयोजन गरी समितिका प्रतिनिधिहरूले पर्जापट्टाको मागलाई लिएर आन्दोलनै सुरु गर्ने घोषणा गरेका छन्। आजको बैठकपछि स्थानीय पत्रकारहरूलाई सम्बोधन गर्दै संयोजक कार्कीले दार्जीलिङ जिल्लाका चिया बगानका मजदुरहरूले अहिलेसम्म भोग्दै आइरहेको पर्जा पट्टाको समस्यालाई राजनैतिक दलहरूले केवल आफ्नो एजेन्डा मात्र बनाएको छ। छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलन सरह आफूहरूको पर्जा पट्टाको समस्या पनि 100 वर्ष पुरानो रहेको बताउँदै तिनले हालसम्म पनि चिया बगानका मजदुरहरू केवल सुकुम्बासीको रूपमा मात्र रहेको बताएका छन्।
आजसम्म जति पनि भनौँ यो दार्जिलिङ हिल्समा जति पनि पार्टीहरूले नेतृत्व गर्नुभयो, रुलिङ पक्षमा या विपक्षमा बसेर गर्नुभयो, हरेक पार्टीले आफ्नो मेनिफेस्टोमा यो मुद्दालाई संलग्न गरेर चियाबारी क्षेत्रमा हामी पर्जापट्टा दिलाउँछौँ भनेर उहाँहरूले हरेक पार्टीले यो कुरा राख्नुभयो। तर आजसम्म उहाँहरूले यो मुद्दालाई कहाँसम्म पुर्याउनु भएको छ र यो मुद्दालाई कहिले चाहिँ पार लगाउने र यो मुद्दा अहिलेसम्म हामीले यो भोग्नु परेको समस्याहरूलाई अब हामीले सहन गर्नु नसकेर चाहिँ हामी आजदेखिको यो पर्जापट्टा demand committee Darjeeling tea garden workers भनेर एउटा हामीले एउटा नन पोलिटिकल अर्गनाइजेसन तयार गरेको छौँ।
जिल्लाका चिया बगान मजदुरहरूलाई पर्जा पट्टा दिलाउनका निम्ति आफूहरूले गैर राजनैतिक संस्था गठन गरेको बताउँदै तिनले अब उसो उक्त समितिले जिल्लाका जम्मै राजनैतिक दलहरूलाई लिएर वृहत रूपमा पर्जापट्टा मागको आन्दोलन अघि बढाउने बताएका छन्।
दार्जिलिङ क्षेत्रमा जति पनि रहेका पोजिसन अपोजिसनका पार्टीहरूलाई पत्राचार गरेर उहाँहरूले कुन लेभलसम्म यो मुद्दालाई पुर्याउनु भएको छ, उहाँहरूको हरेक मिटिङमा या उहाँहरूको युनियनहरूले यो कुरालाई जनताको अगाडि उजागर गरिदियोस् भन्ने हामी चाहन्छौँ। 19 तारिकको दिन चाहिँ हामीले यो सम्पूर्ण जिटिए क्षेत्रभरि र यो सम्पूर्ण चियाबारी, दार्जिलिङको चियाबारीलाई चाहिँ हामीले यो एउटा नन पोलिटिकल अर्गनाइजेसन तयार गरेको छौँ र यो नन पोलिटिकल अर्गनाइजेसनबाट चाहिँ हरेक पार्टीको नेतृत्वहरूको र हरेक पार्टीको साधारण सदस्यहरूको सहयोग लिएर चाहिँ हामी यो पर्जापट्टाको मुद्दालाई सफल बनाउँछौँ भनेर सोचेका छौँ। हामीले आगामी 28 तारिक एउटा जनसभा भनौँ या एउटा सभा तय गरेको छौँ, जसमा चाहिँ हामी सम्पूर्ण यो दार्जिलिङ क्षेत्रका चियाबारीका बासिन्दाहरूलाई र जस शिक्षित व्यक्तिहरूलाई यो मुद्दामा सहयोग पुर्याइदिनुको निम्ति हामी टिस्टा भ्याली चियाबारीको बजार गाउँको रङ्गशाला भवनमा 2 बजे 28 तारिक हामीले एउटा जनसमावेश गर्ने घोषणा अगुवाई गरिसकेको छौँ र यो जनसभामा हामी आइदिने र उहाँहरूलाई हामीलाई अगाडि बढ्नको निम्ति सुझावहरू राखिदिने हामी अनुरोध गर्छौँ।
कमिटी तयार गरेर यसलाई कहाँसम्म पुर्याउन सक्छौँ, राष्ट्रिय स्तरमा जानुपर्ने हो कि एउटा हामी स्टेट लेभलमा जानुपर्ने हो कि या जिटिए लेभलमा जानुपर्ने हो, यसलाई हामी बिस्तारै बढाउने नै हामीले प्रयास गर्दैछौँ।
हामीले भोटले जिताएर पठाएको लिडरले हामीलाई पर्जापट्टा दिन सक्नुपर्छ। आज हामीले भोट हालेर पठाउँछौँ, जिताएर पठाउँछौँ, चाहे हाम्रो लोकल लिडरले होस्, चाहे राज्य सरकारले होस्, चाहे केन्द्र सरकारले होस्, हामी इन्डियन हो, हामी यो भारतवर्षभित्र बस्छौँ, हामी भारतवासी हौँ र त्यसको आधारमा आज हामी संविधानको आधारमा यो कुरोलाई माग गर्न चाहन्छौँ। हामी पर्जापट्टा कसरी पाउँछ भन्ने हामीलाई थाहा छैन, तर कसरी दिनुपर्छ भन्ने यो सरकारको काम हो।
विभागीय अधिकारीहरूको लापरवाहीको कारण कालेबुङका सरकारी जमिनमाथि अधिग्रहण भइरहेको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्। विभागीय कर्मचारीको लापरवाहीको कारण कालेबुङमा भूमि अधिग्रहणले चरम सीमा छुएको मार्क्सवादी कम्युनिस्ट पार्टी नेता तारा सुन्दासको आरोप छ। यसै विषयलाई लिएर सुन्दासले आज स्थानीय महकुमा प्रशासकसँग पनि भेट गरेका छन्। विशेष गरी 12 वर्ष अघि नै शहरका असहाय मानिसहरूका निम्ति नगर प्रशासनले बेगर सेट नाममा स्थानीय 11 माइल परिसरमा जमिन छुट्याएको थियो। तर बेगर सेटको नाममा पञ्जीकृत रहेको कुल 4790 स्क्वायर फिट जमिनमा हाल स्थानीयहरूले कब्जा गरेको सुन्दासको आरोप छ। यसैले 11 माइलको डीआई फन्ड प्लट नम्बर 491 साथै 1 नम्बर खतिवानमा रहेको उक्त जमिन चाँडो भन्दा चाँडो कालेबुङ नगरपालिकालाई हस्तान्तरण गर्नुपर्ने माग गर्दै सुन्दासले डेपुटी मेजिस्ट्रेट जुल्फर अली खानलाई एउटा ज्ञापन पत्र पनि पेश गरेको छ। कालेबुङ शहरमा हाल असहाय मानिसहरूको संख्या बढिरहेको कारण उक्त स्थानमा बेगर सेट बनिए उनीहरूको समस्याको समाधान हुने सुन्दासको भनाइ छ। तर डेपुटी मेजिस्ट्रेट खान अनुसार बेगर सेटको नाममा रहेको उक्त जमिनमा हाल 7 परिवार बसोबासो गर्दै आइरहेको छ। यसै विषयलाई लिएर ज्ञापन पत्र पेश गर्ने क्रममा माकपा नेता तारा सुन्दास अनि डेपुटी म्याजिस्ट्रेट जुल्फकिर अली खान माझ निकै तर्कतर्की पनि भएको थियो।
बेगर सेट दूसरा लोग तो कैसे रहेंगे सर? हमारा बेगर सेट तो बेगर के लिए रखा गया, तो बेगर ऑक्यूपाई कौन करेगा सर?
नहीं, वो एनीवे, मगर वो लैंड ऑक्यूपाइड है।
नहीं, ज्यादा सब कुछ नहीं।
उन्होंने इंक्वायरी कराया था ना वहाँ।
हाँ जी, यहाँ पे गरीब हो धनी हो जैसे भी लोग उसको न्याय मिले और आप हमारे हमको न्याय करने बैठे थे, हम आपके यहाँ जस्टिस के लिए आए सर,
जस्टिस सबके लिए होगा, जस्टिस सबके लिए, जस्टिस है, कोई हम लोग फेस देख के नहीं करेंगे।
तो लेकिन हुआ है ना सर इसका।
जस्टिस
अघिबाट बेगर सेटको नाममा पञ्जीकृत भएको जमिन अन्यलाई दिनु नहुने सुन्दासको तर्क थियो। विभागीय कर्मचारीकै कारण उक्त जमिनमा हाल क्षेत्रवासीले कब्जा गरिरहेको बताउँदै सुन्दासले चाँडोभन्दा चाँडो विभागले कारवाही गर्नुपर्ने माग गरेका छन्। यता अधिकारी खानले भने हाल उक्त स्थानमा बसोबास गरिरहेका परिवारबारे निरीक्षण गर्ने बताउँदै यस मामिलामा यदि विभागीय कर्मचारी संलग्न भए कडा कारवाही गर्ने बताएका छन्।
तो कुछ भी एक्शन लेने से तो हमको डेप्थ में जाना पड़ेगा ना कि उसका ग्राउंड क्या है।
सर, हमारा देश तो अंग्रेज का था 200 साल पहले, अभी अंग्रेज ले जाएगा सर? नहीं ले जाएगा ना, ये हमारी जगह है, हमारे नाम में कागज है और वो दूसरे आके बैठ जाए, हो जाएगा सर?
नहीं नहीं, वो नहीं, हमको देखना पड़ेगा ना कि वो उनका लीगलिटी है कि नहीं, वही तो मैं देखूंगा।
अरे बाबा तो सर हम आपको
देखने के।
अधिकारीसँगको भेटघाटपछि पत्रकारहरूसँग बात गर्दै सुन्दासले आफूहरूले विगत 11 वर्ष अघिदेखि बेगर सेटको कुरा उठाइरहेको बताए। शहरका असहायहरूका निम्ति पञ्जीकृत भएको जमिनमा अन्यहरूले कब्जा गरिरहेको आरोप लगाउँदै सुन्दासले यसको विरुद्धमा जम्मै संघ संस्थाहरूले आवाज उठाउनु पर्ने पनि आह्वान गरेका छन्।
र म चाहन्छु, हाम्रो पार्टीको तर्फबाट चाहन्छ यो सबै कुरा त पार्टीले गर्ने कुरा होइन, यो सबै कुरा त एनजिओजले गर्ने, समाजसेवकहरूले गर्ने, समाजसेविकाले गर्ने कुरा हो। र पनि आज 1-1.5 वर्ष भइसक्दा नहुँदाखेरि आज हाम्रो पार्टीको कार्यकर्ता सबैजना हामी आएर एसडीओलाई भेट्यौँ र भनेका छौँ 15 दिनभित्रमा यदि केही भएन भने अरूले के गर्ला नगर्ला थाहा छैन, तर हामी चाहिँ यहाँ आएर हङ्गर स्ट्राइक गर्छौँ, यहाँ घेराउ गर्छौँ, हामी यहाँ आएर हङ्गर स्ट्राइक गर्छौँ। यसले गर्दाखेरि म एनजिओहरूलाई पनि निवेदन गर्छु, आऊ तपाईँहरूले नेतृत्व दिनुहोस्, तपाईँहरूको नेतृत्वमा आऊ र एकपल्ट एसडिओलाई घेराउ गरौँ, आऊ र एसडिओको अफिसमा बिहानदेखि बेलुकासम्म बसौँ, हेरौँ त।
कालेबुङ कृषक कल्याण संगठनले बगैँचा खेती अन्तर्गत घरमा नै बनाइएको प्राकृतिक वाइनलाई दार्जिलिङ वाइनको नाम र ट्रेडमार्क दिएर बजारमा ल्याएको छ।
र हिजो लामाहट्टा तपाईँको कम्युनिटी हलमा विशेष हाम्रै नाबार्डकै मुख्य महाप्रबन्धक श्री डाक्टर एके बर्मन, रोय बर्मन सरको उपस्थितिमा हामीले यो दार्जिलिङ वाइन भनेर एउटा ब्रान्डिङ गरिवरी विशेष हामीले पस्केका छौँ। र यो वाइन चाहिँ पहिलो हाम्रो एउटा प्रडक्ट जुन चाहिँ बगैँचाबाट निस्किने हो, त्यसको बादमा जाम, जेली, मालमाबेट, जुसहरू त्यसलाई पनि बिस्तारै हामी बजारमा चाहिँ ल्याउनेछौँ। र यो दार्जिलिङको एउटा इकोनोमीमा यसले ठोस आउने दिनमा योगदान दिन्छ भनेर हामीलाई विश्वास पनि लागेको छ।